Hello guys, welcome to my mini vlogs. आज चाहिँ म हजुरहरूको लागि एकदम छोटो मिठो भ्लग्स लिएर उपस्थित भएको छु। देख्न सक्नुहुन्छ आज चाहिँ मेरो प्राणभन्दा प्यारो मेरो हस्बेन्डलाई चाहिँ मैले कलर गरिदिँदैछु। उहाँको कपालमा चाहिँ कस्तो कलर गर्न गइरहेको छौँ भनेदेखि चाहिँ एस कलर अनि खरानी कलर पनि भनिन्छ त्यसलाई चाहिँ होइन, त्यो कलर निकाल्न गइरहेको छु मैले। फर्स्टमा चाहिँ मैले कपाललाई यसरी पार्टिसन गरेँ अनि ओ my God, पुरै बालिन्सा देखिबक्सेको छ मेरो राजा। कपाल अलिकति लामो बनाउने मेरो इच्छा है, त्यो चाहिँ अलि मलाई चाहिँ हेर्न मन लागेको के, मलाई कपालहरू पालेको एकदमै मनपर्छ अनि कलरहरू गरेको पनि मलाई पनि मनपर्छ अनि मेरो राजालाई पनि मनपर्छ। सो यसरी मैले पार्टिसन गरेँ। बिचको कपाल चाहिँ मैले नगर्नेवाला छु, किनभने उहाँको कपालमा चाहिँ पहिला पनि एकदम धेरै कलरहरू भएको भएर अगाडि नै पार्टमा ब्लिच गर्दा चाहिँ अलिकति ड्राई हुने सम्भावना ज्यादा हुन्छ। सो मैले त्यसैले पार्टिसन गरेर छुट्याइसकेँ। अनि त्यसपछि ब्लिच पाउडर र डेभलोपर 12% राखेर मैले कपालमा एप्लाई गरिसकेको छु। यो चाहिँ हजुरहरूको कपालको टेक्स्चर अनुसार कति मिनट राख्ने भन्ने कुराहरू चाहिँ कपालको टेक्स्चर अनुसार भर पर्छ। सो मैले चाहिँ यो 20 मिनट राखेँ उहाँको कपालमा चाहिँ। अनि एस कलर गर्नको लागि चाहिँ एकदमै धेरै व्हाइट ब्लिच गर्नुपर्छ। सो उहाँको कपालमा चाहिँ मैले गोल्डेन, हल्का गोल्डेन आउने बित्तिकै नुहाइदिइहालेँ, किनभने पहिला नै कपाल एकदम धेरै कलरहरू हालेर अलिकति ड्यामेज भइसकेको छ नि त, सो बिग्रिने डरले। अनि त्यस पछाडि चाहिँ यत्तिको आएको छ है कपालमा चाहिँ। यो ब्लिच गर्दाखेरि चाहिँ हाम्रो यत्तिको गोल्डेन कलर आइसकेको छ। सो यस पछाडिको कलरको चाहिँ मैले भिडियो लिन बिर्सेछु। अनि उहाँकोमा चाहिँ मैले एस कलर राखिसकेको छु। खरानी कलर राखेपछि यस्तो कलर आएको छ। जहाँ एकदम व्हाइट ब्लिच भएको छ त्यसमा चाहिँ एकदम बब्बाल कलर बसेको छ। अनि यो अगाडिको कपाल चाहिँ मैले अघि छोडेको कपाल हो, त्यसमा चाहिँ मैले ब्लिच चाहिँ नलगाएर पछाडिको कलर मात्रै राखेँ। अनि फाइनल लुक्स चाहिँ हाम्रो यस्तो कलर आएको छ है। कलरको चाहिँ मैले भनेको छु नि हजुरलाई, व्हाइट एकदमै व्हाइट भएको ठाउँमा चाहिँ यतिको कलर आएको छ, तर ड्यामेज चाहिँ भएको छैन। ब्लिच एकदम राम्रो खालको गरिदिएको छु नि त मैले। सो एकदम सस्तो खालको ब्लिच गऱ्यो भने चाहिँ हजुर कपाल एकदम झुर्रा हुने, ड्राई हुने, टुक्रिने भइहाल्छ। सो यो चाहिँ एकदमै राम्रो खालको हो। सो यत्तिको आएको छ। मलाई चाहिँ यो मिक्सिङ कलर एकदमै मन पर्यो। खासमा खोजेको पनि हामीले यस्तै हो। My God, कति राम्रो देखियो। अनि लास्टमा फाइनल लुक चाहिँ यस्तो भयो गाइस। कर्ली कपाल उहाँलाई पनि एकदमै मनपर्ने, सो मलाई पनि मनपर्ने। अनि धेरै दिनदेखि मलाई कर्ली गरिदियो कर्ली गरिदियो भनिसकेको थियो, मैले आज उहाँको इच्छा पुरा गरिदिएँ। सो कस्तो लाग्यो हजुरहरूलाई यो कलर? हामीलाई त एकदमै बेस्ट लाग्यो, मन पऱ्यो। यदि हजुरहरूलाई पनि मन पऱ्यो यो कलर, यस्तै गर्न चाहनुहुन्छ भने हाम्रो पार्लर एसएस ब्युटी पार्लर नरेफाट सिसिआरसी कलेज बालकुमारी नजिकै रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर म बायोमा राखिदिनेछु। Okay, bye bye, love you all, see you.